यति बाँधेर पनि म मेरो नातिनीलाई चाहिँ सुम्पाउँछु के, किन उसको भविष्य हो नि त। मैले उसलाई दुई दिन माया गरेर चाहिँ हुँदैन कि, किन उसको बाबुआमा उसको भविष्य हो। किन आज सम्धीले चाहिँ अब छोरी लानुहुन्छ होइन, उहाँ लगेर सम्धीको उसमा राख्नुहुन्छ। म खुसी छु, म त्यस्तै नलैजानु सम्धी यस्तो हुन पाउँदैन भनेर म त्यस्तो।
म बागडोग्रा तिराना।
ए तिरानाबाट आउनुभएको छ र दुवै परिवार फेरि पनि पुनः सम्धि सम्धिना आउनुभएको छ।
हजुर,
दुवैलाई म बधाई दिन चाहन्छु है।
हुन्छ, धन्यवाद।
सबैभन्दा बढी सुन्न पर्ने त तपाईँले हो, किन तपाईँ यो सोसाइटीमा बसिसके पछाडि हो नि त।
हजुर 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 हजुर
तपाईँले यो सोसाइटीको पनि परवाह गर्नु भएन, किनभने छोरा बुहारीको मिलन हुन्छ भने हामीलाई केही पनि आपत्ति छैन, होइन?
भएन, हजुर छैन छैन छैन, हो त्यही हो।
त्यही हो नि त।
र हजुर हजुर म चाहिँ अब यो हो कि अब जस्तो भए पनि मेरो छोरा बुहारी चाहिँ आगे गएर धेरै राम्रो होस् होइन।
तपाईँले पुनः बुहारी पाउनु भएको छ, के भन्न चाहनुहुन्छ?
अब जति समाजहरूले जे भने पनि त्यो मलाई केही पनि छैन, किन मेरो एउटा नातिनी, एउटै छोरा एउटै नातिनी यो संसारमा आइसकेको छ र उसको जिन्दगीमा के छ भने उसको बाबुआमा जस्तो ठुलो केही नै होइन।
एउटै छोरा हो तपाईँको?
म दुई दिनको मैले माया दिएर हुँदैन, यो अब देखी कुरा हो होइन। मेरो छोरा बुहारी जहाँसम्म हुन्छ कि अब राम्रो गरेर चाहिँ उनीहरू जान्छ, यो मलाई धेरै धेरै आशा छ होइन। अब जति गल्ती भए पनि अब मान्छेबाट हुन्छ, एकचोटिलाई चाहिँ मैले मेरो बुहारीलाई किन अब अन्जान सम्झेर मेरो छोरी सम्झेर उसलाई मैले माफ गरिदिएको छु। अबदेखि उता राम्रो गरेर चाहिँ उनीहरू दुईजनाको मिलन भएर चाहिँ खाओस् र यो बच्चालाई चाहिँ केहीमा पनि दुःख नहोस् र उसले राम्रोसँग पढाएर उसको संसारमा चाहिँ एकरो बनाएर चाहिँ उसले हामीले होटेलमा छापा मार्दाखेरि बुहारी चाहिँ बोल्न नसकेको रहेछ। अब मैले घरमा आएपछि चाहिँ बुहारीको मुखबाट सुन्दाखेरि चाहिँ मैले सबै कुरो बुझेँ र यो मान्छे राम्रो रहेनछ। अब यसले त्यहाँ त्यसरी पानी खिलायो मम्मी, यसरी मेरो मोबाइल थुत्यो, अब यसरी सिम फाल्यो भनेर बुहारीले भनेपछि म झसङ्ग भएँ कि, किनभने मेरो बुहारी चाहिँ आफै गएको रहेनछ भन्ने चाहिँ मलाई सबै मनमा लाग्यो कि। त्यही भएर चाहिँ मैले अब यति खुसीले चाहिँ म मेरो बुहारी छोरालाई स्वीकार्छु, यो संसारमा उनीहरू राम्रो भएर जाओस्। एउटा मेरो नातिनी छ, उसलाई उसको सबैभन्दा ठुलो चाहिँ मेरो नातिनीको भविष्य हो कि। आइन्दादेखि यो गल्ती कहिले पनि दोहोरिन्न, नदोहोरोस् पनि है। अब गर्नेले पनि यो गल्ती नगरोस्, यो हो कि।
नगरोस्, यो समाजमा यस्तो खालको घटना नदोहोरियोस्।
यो समाजमा चाहिँ यो गल्ती गर्नेवाला छ भने नि उयो नगरोस्, किन म एउटा आमाको थ्रुबाट बोल्दैछु होइन। मेरो पनि एउटा छोरी हो, एउटा छोरा हो होइन। यस्तो पीडा त्यो कसैले गर्नु खोजेछ भने पनि आइन्दादेखि नगरोस्, मेरो यही नै उयो। यति बाँधेर पनि म मेरो नातिनीलाई चाहिँ सुम्पाउँछु के, किन उसको भविष्य हो नि त। मैले उसलाई दुई दिन माया गरेर चाहिँ हुँदैन कि, किन उसको बाबुआमा उसको भविष्य हो। किन आज सम्धीले चाहिँ अब छोरी लानुहुन्छ होइन, उहाँ लगेर सम्धीको उसमा राख्नुहुन्छ। म खुसी छु, म त्यस्तै नलैजानु सम्धी यस्तो हुन पाउँदैन भनेर म त्यस्तो कन्डिसनमा पनि म आउँदिनँ कि। सम्धीले लान सक्नुहुन्छ, उहाँ राम्रो गरेर राख्न सक्नुहुन्छ। मेरो छोराको नि कोही कुराहरू यहाँ छ होइन, बडलाइनमा गएर अब धेरै कुराहरू मेरो छोराले पनि गर्न छ। उसको पनि त एउटा नोकरी नभएको नि त यो दुईजनाको जिन्दगी त के गरेर खाने हो कि होइन।
सही हो,
नोकरी नि त उसको अब बचाउनु छ।
पर्छ
अब यस्तो स्थितिमा अब मैले उहाँ कति इन्क्वायरिङ गरेर छोरालाई छुट्टी बढाएर हुन्छ कि के गरेर हुन्छ कि मैले यहाँसम्म ल्याएँ र हाम्रो बुहारी भेटेर म सफल भएँ, म खुसी छु कि ड्याडी खुसी छ, म खुसी छु। अब उसको बच्चा हेर्नुहोस् कति खुसी छ र यो मेरो दिल बाँधेर चाहिँ म सुम्पाउँछु कि आज, यही नै मेरो जिकस हो कि अरू केही पनि छैन।
हो नि। तपाईँहरूको परिवारलाई मेरो त कुनै दबाब त छैन नि।
हजुर छैन छैन छैन, केही पनि छैन।
मैले त मिल्दाखेरि राम्रो हुन्छ भने तपाईँलाई, होइन?
मिल्दा उनीहरू दुईजना मिलेको भन्दा ठुलो यो संसारमा केही पनि छैन। किन बच्चा छ नि उनीहरूको, यो बच्चालाई के गर्ने आइन्दा भविष्यमा।
हो हो
मैले दुई दिन माया दिएर चाहिँ यो बच्चालाई हुँदैन कि। उसले त कति आमा भनेर खोज्छ, जाँदा नि कति आमा भनेर खोज्यो। अब उसको आमा कस्तो कन्डिसनमा गएको थियो भन्ने कुरो त मलाई थाहा थिएन। घरमा आएर भनेपछि चाहिँ सम्पूर्ण थाहा भयो कि।
हो,
मलाई यसरी पानी खेलाएपछि मम्मी मलाई केही पनि थाहा छैन, अब यो काठमाडौँको भिड, यो काठमाडौँको बाटो मलाई केही पनि थाहा छैन भन्छ नानीले कि। त्यो भनेपछि यो कति पीडामा चाहिँ यसलाई लगेर राखेको रहेछ। म स्वयं गएपछि देखेँ। अब बुहारीलाई त्यसरी बेसुरमा अब मैले सोद्धा नि ऊ त मजाले बोले, उसलाई होस छैन र म चुप लाएर बसेँ।
ऊ त एकदम बेसुरमा बोले जस्तो थियो नि त्यो त।
अरू जस्तो आइमी हुन्थ्यो भने त हातपात गर्थ्यो होला, त्यस्तो मैले गरिनँ। नानी यहीँ छ होइन, छोरा यहीँ छ, सबै सोध्न सक्नुहुन्छ। मैले केही पनि गरेँ होइन। त्यो अब मैले बोलेको जति पनि अब यो संसारले हेर्नुभएको छ, छ कि छैन? छ नि।
छ।
त्यही भएर चाहिँ अब मेरो बुहारीलाई यस्तो गरेर लगेको रहेछ, यो मान्छे यस्तो नराम्रो रहेछ।
तपाईँलाई नि सबैले धेरै कस्तो महान आमा भन्नुभएको छ है, महान आमा भन्नुभएको छ।
हजुर हजुर हजुर।
म अहिले एकछिनमा फेरि पनि आउँछु, यता बुवातिर आउन चाहन्छु। अब तपाईँहरू सम्धि सम्झिनाको आज पुनर्मिलन त भयो होइन, फेरि पनि सम्धि सम्झिना हुनुभयो।
हजुर हजुर।
नभेटेको कति भएको थियो?
नभेटेको 3 वर्ष, लगभग 4 वर्ष अब पुग्न लाग्यो। हामी जुन चाहिँ फर्स्ट उयो भएको थियो त्यसमा अब यही बच्चाको मायाले हामीले उहाँ मेरो छोरी र ज्वाइँलाई दुईजना।
भनेको 3 वर्ष पहिला तपाईँ आउनुभएको थियो, 3 वर्षपछि फेरि तपाईँको आज भेट भयो।
हजुर होइन, म आएको होइन, यहाँबाट सम्धिनी जानुभएको थियो।
ए जानुभएको थियो, 3 वर्षपछि नै यहाँ भेट भयो तपाईँलाई।
हजुर, हाम्रो उहाँ। हजुर
ल, त्यो भेट्ने एउटा अवसर पनि हो यो होइन, एउटा
हजुर, अवसर हो। अब यो जुन चाहिँ अब हाम्रो छोरी है हराएको त्यो उयो भएकोले गर्दा हामीलाई उता अब यहाँबाट सम्धिनीले फोन पनि गर्नुभयो, यहाँबाट हरायो भयो, अब हामीलाई पनि टेन्सन, अब दिनरात अब कहाँबाट ल्याउने कता खोज्ने।
टेन्सन भयो तपाईँहरूलाई।
हामीले भन्यौँ सम्धिनी हामीले त तपाईँलाई सुम्पेको छोरी हो, यो त अब यता आयो भने त यता म उयो गरिहाल्ने देखेँ। अब पछाडि अब छोरी पनि यति मसँग डराउने छोरी, त्यहाँ बोली मसँग कि अब एकदम कस्तो अर्कै टाइपको, उसले केही न केही त नसा गरेकै जस्तो लाग्यो मलाई।
अर्कै थियो जस्तो है।
त्यस्तो मलाई महसुस भयो कि मलाई त यस्तो छोरीले नसोच्ने, मसँग डराउने छोरी आज मलाई यस्तो प्रकारले किन भने छोरीले सामान्य मलाई मनमा अर्कै फिलिङ हुँदै गयो।
सामान्य अवस्थामा छैन यो कुरा भयो तपाईँलाई।
त्यस पश्चात मैले भने सम्झिने अब जे भयो अब गएकै रहेछ भने चाहिँ छोडिदिनुहोस्, तर हामी नातिनीलाई चाहिँ राम्रोसँगले हामीले हेरचाह गरेर उसको भविष्य बनाउनुपर्छ, उसको भविष्यलाई उज्जवल गर्नुपर्छ भनेर मैले सम्धिनीसँग बात गरेँ।
भन्ने भनाइ
प्लस म त्यो केटासँग बात मार्छु भन्दा फोन काटियो अथवा के भयो एनिवे। त्यस पश्चात चाहिँ त्यहाँबाट सम्धिनीले अब मेरो अब छोरीले लिएर आउन, उहाँले बुहारीले लिएर आउनुभयो।
ल्याउनु भयो,
लिएर आएपछि चाहिँ अब यताबाट भन्नु भएन कि आउनुहोस् अब मेरो घरमा छ भनेर चाहिँ भन्नु भएन। त्यो चाहिँ अब उहाँलाई पनि कतिवटा टेन्सन भएर उहाँले अब कतिवटा खुसीले पनि कतिवटा दुःखीले पनि हुनसक्छ कि बुहारी पाएपछि अब हजुर उहाँलाई पनि सन्तुष्ट भयो, घरमा त आइपुग्यो बुहारी।
खुसी हुनुभयो।
त्यो फोन भएन, जोगाजोग भएन। एक्कासी पछाडि मलाई यहाँबाट 3-4वटा भिडियो भाइरल भएर उता आउँदाखेरि म अचानक कस्तो भयो भने होइन, त्यहाँ मलाई दुनियाँभरको आउने गाउँमा घरै घेर्ने आउने सोध्ने, यो के हुँदैछ, यो के भएर भएको, अनि यहाँ त छोरीको मात्रै गल्ती देख्दैछु यस्तो उस्तो भन्ने। तर अब म चाहिँ फ्याट कुरा भन्छु, यहाँ अब हाम्रो सम्धिनी हुनुहुन्छ, छोरीको मात्रै गल्ती छैन, मेरो छोरीको पनि गल्ती छ, तर प्लस ज्वाइँको पनि गल्ती छ।
अब विगतमा एक अर्कामा नि
हजुर होइन, पर्खिनुहोस्, मेरो चाहिँ अब ज्वाइँको पनि गल्ती छ होइन, अब छोरीको पनि अब गल्ती भयो। अब ज्वाइँको गल्ती नभएदेखि छोरी जान्थेन होला, त्यस्तो पनि हुन्थेन होला, केही न केही त यसमा मिसअन्डरस्ट्यान्डिङ भएको छ र यस्तो कुरा भएको, मलाई चाहिँ त्यस्तो उयो भयो।
तपाईँलाई त्यस्तो लाग्यो?
र अब विगत दिनमा यस्तो गल्ती आज जुन चाहिँ अब सुध्रेको छ, त्यो चाहिँ विगत दिनमा यस्तो प्रकारको फेरि गल्ती नहोस्, दुईजनाको राम्रोसँगले जोडी मिलेर बसेर खाओस्, यो मेरो नातिनीको भविष्यलाई बनाउनु हजुर बनाओस्, म चाहिँ यही नै चाहन्छु।
अरे जिन्दगी भनेकै दुईजनाको हो नि होइन,
फेरि हामी या त बाबा उहाँ आमाले दुःख पाउने, फेरि हामीले दुःख पाउने, त्यस्तो खालको चाहिँ काण्ड नआओस्।
आमाले दुःख नपाओस् नहोस्।
अनि म चाहिँ यति भन्न चाहन्छु कि हजुर म एकदम अहिले खुसी छु, दुईजनाको अब राम्रोसँगले जोडी मिलेर खान्छ भने म एकदम खुसी राजी नै छु उनीहरूलाई म।
तपाईँ खुसी हुनुहुन्छ नि सर? जस्तो छोरी अब स्मिता चाहिँ तपाईँसँगै जाने भन्ने कुरा छ होइन, के गर्नुहुन्छ?
हजुर म चाहिँ अब मैले चाहिँ त्यही सोचेर आएको थिएँ, म स्मिता र नानीलाई लिएर जाने, उहाँ राख्ने, अनि पछि जे हुन्छ ज्वाइँ पनि जान चाहनुहुन्छ भने ज्वाइँ पनि लाने, उतै राख्ने, म एउटा घर बरु त्यहाँ गरेर भए पनि किराया एउटा है भाडामा गरेर भए पनि म त्यहाँ राखिदिने, मेरो चाहिँ त्यो सोचमा मैले राखेको छु।
भनेको ज्वाइँले पनि सँगसँगै लाने तपाईँको विचार छ?
हजुर अब जानुहुन्छ भने होइन भने 1-2 दिन पछाडि, नत्र भने चाहिँ मेरो ज्वाइँलाई एउटा बिन्ती छ, अहिले फिलहाल उहाँको नोकरी सबभन्दा अब जे हुनु थियो भइगयो, त्योभन्दा अब पछाडिको कुरो ठुलो अब नोकरी हो। उहाँ अब नोकरीमा जानुपर्ने, अब आएको 1 महिना कति भइसक्यो उहाँको अब ड्युटी अब जोइनिङ गर्नुपर्ने, उहाँ टाइममा पुग्नुपर्ने धेरै बाध्यता हुन्छ, किनभने उहाँबाट अब प्लेसमेन्ट उहाँले पाउनुहुन्छ, हामीले त पाउने कुरा आउँदैन होइन।
सही हो।
र यसमा चाहिँ म चाहिँ भन्छु बरु ज्वाइँ उता गएर ड्युटीमा गएर फेरि कति दिन बाद अब उहाँले छुट्टी पाउनु भएछ भने यसो आउनुहोस् होइन। मेरो चाहिँ अब भनाइ उहाँ चाहिँ अब ड्युटी गएर ड्युटी जोइनिङ भएर फोन मार्फत बात मारोस् होइन। म आफै मेरो छोरी र नातिनीलाई म आफ्नो हातमा लिएर एकदम राम्रोसँगले छायामा राख्छु
छत्र छायामा संरक्षणमा।